होइन, आफू चाहिँ छोरा जस्तो उमेरको बच्चासँग लभ गरेर ए मलाई त मोहनी लागेछ, यसले त्यो गरेछ यसले भन्दै हिँड्न पछि नपर्ने।
दुईजना मध्येमा एकजनाको कसैको ज्यान पनि जान सक्ला है, यो कुरो पनि याद गर्नु होला।
राडीलाई लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु रे क्या, आश लाग्छ रे क्या। त मोहनी लागेको रहेछ, त्यसले त मेरो यो सुन पनि दिए, कति पैसा पनि दिए गर्दै हामीसँग आएर रोकै हो।
नबोल्ने चिज बोल्या रहेछु है त, यो चाहिँ बोल्नै नहुने रहेछ भन्ने चाहिँ पछि थाहा पाउनु होला।
छोरा जस्तो उमेरकोलाई लभ गर्दै हिँड्ने बनाउने आइमे होइन, होइन। म जेलमा गएर बस्न पनि आफ्नो गल्ती छ भने म कस्टडी, म जेल होइन, पनिसमेन्ट खान पनि डराउने आइमाई चाहिँ म पक्कै पनि होइन। आफ्नो गल्ती चाहिँ हुनु पर्यो पहिला होइन। म त्यत्तिकै एउटा छोरा जस्तो बच्चासँग लभ गरेँ अनि मोहनी लागेछ, कति मेरो गरगहना लुट्यो यो।
त्यही कुराहरू म तपाईँको घरमा आएर ल यो अन रेकर्डमा भन्नुहोस् त मलाई के के भन्नुभएको थियो भन्दा तपाईँको मुखबाट एक शब्द पनि निक्लिन्न, यो कुरो पनि याद।
आज त तपाईँको नाम साम केही पनि नली भयो होइन, अझै पनि तपाईँ न्यु खोज्नुहुन्छ त्यो गर्नुहुन्छ भने चाहिँ म फेरि त्यही जेसुक जे पर्ला पर्ला म त्यही के अरे मोबाइल ल्याएर ठडाएर अनि तपाईँसँग कुरा गर्छु। म आएर मेसेज गरी गरी धम्काउँछन् होइन, म चाहिँ एकदमै आजित भइसकेँ कि यो कुरा।
त्यही हिसाबमा म उत्रिएँ भने तिम्रो चाहिँ के होला त? तिम्रो सम्पूर्ण कुरा थाहा छ, घर ठेगाना, तिम्रो तीन पुस्तेसम्म पनि थाहा छ।
बुढो भन्नुहुन्छ नबाज यहाँ छोरीलाई असर गर्छ उस्तो गर्छ, बाज्ने भयो उता गएर बाज। अनि कसैले चाहिँ धम्काउने आएर अनलाइनमा धम्काउने होइन, तँलाई मारिदिन्छु काटिदिन्छु होइन। Okay, hi guys and good morning to you all. के छ हालखबर? हाम्रोतिर त रातभरि पानी परेको छ किर्तिपुरतिर, तपाईँकोतिर के छ होइन? अनि त्यसपछि आवाज सुनिराख्नु भएको छ होला, यो आवाजले इरिटेसन भइसके स्याहार स्याहार गरेर होइन। आवाज त्यो के को आवाज हो? टोइटको हो खै के को हो थाहा भएन। कसम भ्याएको उताके टोइट भन्छ नि, टोइट हो कि टोइट हो के हो। माइसा चाहिँ खाजा खाँदैछिन्, खाइसक्यो आफ्नो खाएर पनि फेरि नक्कलीले चाहिँ माइसालाई माग्ने। के खाँदैछ देखाइदिएछ त अङ्कल आन्टीलाई, के के हो?
मामुले यो अनि यो।
त्यसको नाम भन्दैछ न त।
यसको नाम थाहा छ।
यसको नाम भन्दैछ। यसको नाम के हो? काजु।
काजु।
ओखर। यो तल राख, यो तल राख। अनि यो के हो?
ओखर।
ओखर।
ओखर ओ ओखर पोत थाहा।
अनि यसको नाम के हो? बदाम।
बदाम सेक।
ल खाऊ है।
यसको नाम
काजु। नगर न, व्हाइट चक्लेट भन्थ्यो कि उसले सानोमा। म चाहिँ साग टिप्छु ल छोरी, यो बाटाले।
ओके।
यहाँनिर चाहिँ हेर्नु न, आमामामामा, बेहोसै होला जस्तो है साउन्ड हेर्नु। यहाँनिर चाहिँ थोरै साग फलेको छ साथीहरू है। यो चाहिँ उको साग हो, के अरे
सागको साग।
साग हो, तर यो चाहिँ उको गहतको साग हो क्या। मैले पानी खाएर अनि अब हाम्रोमा चाहिँ कसैले नि गहत नखाने, अनि मैले यहाँ फालिदिएको थिएँ,
खस्लाने मोबाइल।
खस्दैन। अनि यो चाहिँ टिपमै दाजु, केही साउन्ड सुन्दैन होला।
भन भन न।
म चाहिँ साग टिप्दैछु, मेरो छोरीले चाहिँ खिचिदिँदैछिन् है। त्यस्तो नगर न सीता, मम्मीले खिच्ने जस्तो मात्रै गर। ए नजिकबाट देखाइदिनु, नजिकबाट।
देखाए
ल
मैले देखेँ।
नमस्ते, तपाईँहरूलाई स्वागत छ हामी दुईजनाको तर्फबाट धेरै धेरै स्वागत छ मेघा केसीको अफिसियल युट्युब च्यानलमा। अनि अब जहिले पनि कन्ट्रोभर्सी नगरौँ, यो नगरौँ भन्छु क्या म, जहिले पनि कन्ट्रोभर्सीमै मुछिन पर्छ। कोही कसैले आएर ए तेरो बुढा यस्तो भनिदिन्छ, कसैले आएर तेरो परिवार यस्तो भनिदिन्छ, कसैले आएर तँ यस्तो भनिदिन्छ होइन, कसैले आएर मेसेज गरी गरी धम्काउँछन् होइन। म चाहिँ एकदमै आजित भइसकेँ कि यो कुराले। अचम्म हो, सोसल मिडियामा आएपछि नेगेटिभ पोजिटिभ दुवै कुरा आउँछ होइन। मैले पनि सबै कुरा राम्रो बोल्छु भन्ने चाहिँ छैन होइन। अनि मलाई चाहिँ वाक्क दिक्क भइसक्यो क्या। त्यही भएर म त अब के गर्नु, बुढो नहुँदा पनि त्यस्तै दुःखै दुःख भोग्नु पर्यो, बुढो भएपछि नि त्यस्तै दुःखै दुःख भन्नाले दुःखै दुःख भनेको मतलब मान्छेहरू टर्चर ज्ञान गुण गुण गुण। अब बुढो भन्नुहुन्छ नबाज यहाँ छोरीलाई असर गर्छ, उस्तो गर्छ, बाँच्ने भयो उता गएर भन्नुहुन्छ क्या। अब कहाँ गएर चाहिँ बाँच्नु त नि? अनि मैले केही सोच्न नि सकेको छैन, केही गर्न सकेको छैन होइन। अनि मलाई मात्रै किन यस्तो पर्छ, मलाई मात्रै मान्छेले किन यस्तो भन्छन् जस्तो लाग्छ मलाई। अनि कति मान्छेहरू अब आफू त मनको सफा छु होइन, मलाई चर्को गरी बोल्न पनि आउँदैन पहिला जस्तो। अहिले जबदेखि भगवान् अलि डिपली गएँ होइन, अनि कति मान्छेहरू फेरि गरिबलाई आश देखाउने होइन, यस्तो रे के गरिबलाई के रे बुढो एउटा उखान छ नि, गरिबलाई दिन्छु नभन्नु, के के भन्ने उखानहरू पनि छ नि, गरिबलाई दिन्छु नभन्नु, केलाई के गर्छु नभन्नु भन्ने उखान जस्तो कतिहरू गरिबहरूलाई आश देखाउने है, त्यस्तो पनि नगर्नु होला कि कुरै नगर्नु होला होइन। अनि त्यही कुरामा फेरि मसँग बाज्न आउने, यस्तो गर्नुभएको थियो त, यस्तो भन्नुभएको थियो त भनेर अर्काको लागि राम्रो सोच्दाखेरि पनि बाज्न आउने है। मलाई त जिन्दगीदेखि नै वाक्क दिक्क प्याक्क भइसक्यो, यिनीहरू चलेर केही छैन, झन् केही छैन। यता जग्गाको कामहरू हेऱ्यो, यता हेर्दाखेरि त्यस्तै आएका छन्, कुरा काटेका छन्, पछाडि बसी बसी आफ्नो जग्गा लिन पनि यति गाह्रो होइन। धेरै कुराहरूले सताएको छ कि, धेरै कुराहरूले सताएर वाक्क भइसक्यो। आफ्नो जग्गामा घर बनाउन पनि त्यस्तै गाह्रो होइन। बकाइदा मैले अगाडि जग्गा लिएको भने त मेरो जग्गा पहिला पुग्नु पर्यो नि त, मलाई हामीलाई सदियार नराखिकन हाम्रो जग्गा पहिला पुग्नु पर्यो नि त, त्यसमा पनि तनाव होइन। मलाई अब हिमेश सरलाई त त्यस्तो आउँदैन, कसैले केही भन्दा नि भन्नु न, म चाहिँ कति नराम्रो रहेछु जस्तो लाग्छ होइन। जग्गाको कुरा पनि निकालिहालेँ, कुरै कुरामा चौतर्फी तनाव के, चौतर्फी तनाव। अब हामीले जग्गा पहिला किनेपछि त हाम्रो जग्गा पहिला पुग्नु पर्यो नि त, अनि त्यसपछि उहाँको पुग्ने हो नि त। कि हामीलाई सोध्नु पर्थ्यो भने भित्रभित्र आएर योजना बनाउने त्यो त ठिक होइन नि त होइन। भित्रभित्र आएर त तर म त भन्ने कसैले पनि सहँदैन नि त। उहाँ दाजुभाइ हुनु पर्यो कि तत्र म त भन्नलाई। अनि कसैले चाहिँ धम्काउने आएर अनलाइनमा धम्काउने होइन, तँलाई मारिदिन्छु काटिदिन्छु होइन, यो विषयमा बोलिस् भने, यसको विषयमा बोलिस् भने भन्ने होइन। मैले चाहिँ लास्ट टाइम भनेको छु, यो चाहिँ मेरो लास्ट वार्निङ हो होइन। अब यस्तै फेरि तेरो विषयमा काट्छु मार्छु, तँलाई तँलाई उ गर्छु भनेर आयो भने चाहिँ मैले फोटो सोटो सबै सार्वजनिक गरिदिन्छु होइन, फोटो सोटो सब हालिदिन्छु, कि त आएर सरी भन्नु पर्यो होइन, म पनि कसैको श्रीमती हो जस्तो भए पनि भनेर भन्न चाहन्छु म चाहिँ।
ओके, ल अब म टक्क बस्या बसे भएँ, म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। खासै म नबोल्ने मान्छे, यस्ता कुराहरूलाई सहजै रूपमा सहर्षै रूपमा पचाइदिने मान्छे है। तर कतिपय कुराहरू यस्ता हुन्छन् कि जुन कुराहरूलाई पचाउन खोज्दा खोज्दै पनि त्यसको बारेमा रिप्लाई नदिँदाखेरि पनि त्यो मान्छे डरायो कि अथवा त्यो मान्छे चुप्लाएर सहेर बस्यो कि अथवा म भन्दा के अरे मलाई मेरो कुरा सुन्ने बित्तिकै ऊ चाहिँ तल भयो कि अथवा डरायो भनेर सोच्ने पार्टीहरू पनि धेरै हुनुहुन्छ। समथिङ समथिङ एउटा मान्छे dot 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 नाम नखुलाइकन भन्दाखेरि नाम खुलाउनु पऱ्यो भने तिम्रो नाम मात्रै होइन, तिम्रो तिन पुस्तै खुलाम्ला है। नाम खुलाउनु पऱ्यो भने नाम अहिले नखुलाम। र सुरुमा भन्न चाहन्छु, तिमी एउटा मानव हौ भनेपछि तिमीले बुझ्नुपर्छ ऊ एउटा आइमाई हो है, त्यसमाथि ऊ मेरो श्रीमती हो, मेरो बच्चाको आमा हो, ऊ एउटा नारी हो है। अनि तिम्रो घरमा पनि सम्भवतः तिमी पनि अथवा तिमीले अहिले यो धरती देखेका छौ, जुन बोल्ने मौका तिमीलाई पाइरहेका छौ नि, यो भनेको तिमीले पनि एउटा नारीकै कारण पाइरहेका छौ। यो कुरो कहिले पनि नबिर्सिनु। तिम्रो आमा, तिम्रो छोरी, तिम्रो दिदी, तिम्रो बहिनी, सम्पूर्ण कुराहरू तिमीले बुझेकै छौ होला। र तिमीले के भन्छौ रे, त ब्ला ब्ला ब्ला, त ब्ला ब्ला ब्ला, तेरो छोरी ब्ला ब्ला ब्ला, तेरो बुढी ब्ला ब्ला ब्ला, तेरो बाबुआमा ब्ला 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 भनाइको मतलब त्यही हिसाबमा म उत्रिएँ भने तिम्रो चाहिँ के होला त?
रफ वर्डहरू बोल्ने, तेरो बुढो,
तिम्रो सम्पूर्ण कुरा थाहा छ, घर ठेगाना, तिम्रो तिन पुस्तेसम्म पनि थाहा छ। तर यो कुरा चाहिँ पहिलोचोटि मैले भन्दैछु कि यसलाई एउटा प्रमाणको रूपमा तिमीले के बोलेका थियौ, के कारणले बोलेका थियौ, तिमीलाई कुन अधिकारले दियो अर्काको मान्छेलाई यसरी बोल्नको लागि, न तिम्रो केही खाइदिएको छ, न तिम्रो केही तिर्नुपर्ने छ है।
तेरो बुढालाई यस्तो भनिस्, मेरो बुढा मैसँग छ त, किन यस्तो भनिस् उस्तो भनिस् भन्नु पर्यो।
सो
आएर तँसँगै बस्यो, यो गस्यो, जति गरे पनि यो पनि किन भन्नु पर्यो? हामी दुईजना बिचको कुरा हो नि, हामीले अरूको खेदो खनेको छैनौँ त, भइगयो त।
मैले भन्न खोजेको यति मात्रै हो, धेरै कुरो लामो म केही पनि गर्दिनँ।
तपाईँको बारेमा अथवा अझै पनि तिम्रो बारेमा अथवा तपाईँको बारेमा भन्नुपर्दाखेरि तपाईँका पनि धेरै कुराहरू छन्, हामीले भन्नु पर्ला है, भन्नुपर्ने ठाउँमा हामी भनौँला। तर अहिलेको लागि यति नै बुझेर राख्नुहोस् कि तपाईँको लागि एउटा वार्निङ, यो वार्निङ नागेर तपाईँ सीमारेखाभन्दा बाहिर आउनुहुन्छ भने बाध्य भएर हामी पनि सीमारेखाभन्दा बाहिर आउनुपर्छ। त्यो आइसकेपछि तपाईँले त नर्मली मैले त केही भनेको छैन अथवा केही गरेको छैन भन्ने सोच्नुभयो होला, तर जब यो कुरो अगाडि बढ्दै जान्छ नि त्यसपछि त ओहो मैले त नबोल्ने चिज बोलेको रहेछु है त, यो चाहिँ बोल्नै नहुने रहेछ भन्ने चाहिँ पछि थाहा पाउनु होला।
छोरा जस्तो उमेरकोलाई लभ गर्दै हिँड्ने, हामीलाई सब थाहा छ, हामीलाई नराम्रो भनिन्छ भने।
जब तपाईँको घरमा तपाईँको आफन्त, तपाईँको श्रीमती, तपाईँको आमा, दिदीबहिनी, चेली, छोरीहरूलाई अरू कसैले यस्तो शब्दहरू बोल्दाखेरि तपाईँलाई जुन रिस उठ्छ नि, त्यो रिस मलाई पनि उठिरहेको छ र यो रिसमा म तातिएर तपाईँसम्म आएँ भनेपछि दुईजना मध्येमा एकजनाको कसैको ज्यान पनि जान सक्ला है, यो कुरो पनि याद गर्नु होला। सो भन्नु छ तपाईँलाई राम्रो मुखले सम्झाउने हिसाबले भन्न सक्नुहुन्छ, भन्नु छैन भनेपछि मनै पर्दैन भने भिडियो नहेर्दा पनि हुन्छ, जरुरत पक्कै पनि छैन होला। सो मैले भन्न चाहेको यति मात्रै हो कि आइन्दाको दिनबाट, अबको दिनबाट
मलाई आउने, सुन्नु न, मलाई आउने मसँग हिमेशलाई त्यति आइमाईसँग किन बस्ने, झगडा पर्दा पनि यो बस्ने त्यो बस्ने भनिदिने। अनि त्यसपछि अहिले आएर अलिकति सापट्टि पैसा माग्दाखेरि दिएन भनेर जङ्गेर होइन, आफू चाहिँ छोरा जस्तो उमेरको बच्चासँग लभ गरेर ए मलाई त मोहनी लागेछ यसले, त्यो गरेछ यसले भन्दै हिँड्न पछि नपर्ने। अनि त्यसपछि अहिले आएर चाहिँ अनि त्यसपछि मलाई नाना थरी भन्ने, उसलाई नाना थरी भन्ने, त्यो त हुँदैन नि त। पैसा मेरो हो, म दिउँ कि नदिउँ होइन, त्यो त आफ्नो इच्छाको कुरा हो नि त। त्यही भएर म त यही हो, तपाईँ नि सतर्क भएर आफ्नो बाटो लागेर चुपचाप बस्नु होला होइन। हामीलाई टर्चर दिने काम नगर्नु होला। हामी आफै टर्चरमा छौँ कि हाम्रो आफ्नै जग्गा मिलिरहेको छैन, यता छ उता छ होइन। हाम्रो पनि ब्याङ्क लोन होला, के होला कसो होला, हेर्दा राम्रो देखे पनि भित्र त सबैको पीडा हुन्छ नि त, सबैको आफ्नो आफ्नो पीडा हुन्छ। त्यही भएर हामीलाई पनि तिम्रो कदेखि ज्ञासम्म सबै थाहा छ। सायद तिमीलाई त हाम्रो त भन्नै पर्दैन, हाम्रो त छरपष्टै छ त इन्टरनेटमा। हाम्रो के खुलाइराख्नु पर्यो, के भनिराख्नु पर्यो, म आफैले खुलाएँ, म आफैले गरेँ। हिम्मत छ भने आफ्नो आफ्नो खुलाउने हो क्या, म के हो होइन। मैले एउटा छोरा जस्तो बच्चासँग लभ गरेँ अनि मोहनी लागेछ, कति मेरो गरगहना लुट्यो, यो गर्यो त्यो गर्यो भन्ने हो क्या। पहिला आफ्नो खुलाउने हो, अर्कालाई औँला ठडाउनु अगाडि।
अरूलाई भन्नुभन्दा पनि अगाडि आफूमा म कहाँ छु, हिलोमा छु कि छैन, म पानीमा छु कि हिलोमा छु कि म सुक्खा ठाउँमा छु, पहिला आफ्नो हेर्नु पर्यो होइन। अनि त्यसपछि म ठिक छु भनेपछि आउँदा दिनहरूमा म पनि हिलोमा जान्न है भनेपछि मात्रै तपाईँले अरूको बारेमा किचड उठाउन पाउनुहुन्छ, होइन भने त्यो किचड आफैमाथि आउँछ। आफै सोच्नुहोस्, तपाईँले जति बुझ्नुभएको छ त्यो त हामीलाई सम्पूर्ण दर्शकहरूले बुझ्नु भएको छ भने तपाईँले त कसैले पनि बुझेको छैन होला, नसोच्नु। हामीले तपाईँको ए टु जेड अहिलेको सम्बन्ध हो, लगभग 4-5 वर्षको सम्बन्ध होला, अझै पनि त्योभन्दा बढीको सम्बन्ध होला भनेपछि ए टु जेड कुरोहरू थाहा भएको छ।
हामीले तपाईँलाई चिनेको होइन, 6-7 वर्षै भयो, 6-7 वर्षै भयो।
मन लाग्दैमा, मनमा आयो भन्दैमा, आफूलाई बोल्न पर्यो भन्दैमा चाहिँ जे पनि बोलिदिने, जे पनि बोलिदिने, मैले एक्सेप्ट नै नगरेको कुराहरू पनि भन्नुभएको छ होइन।
अझ पत्रकार हो कि युट्युबर हो भन्ने।
यी कुराहरूले मान्छेको चित्त दुख्छ। त्यही कुराहरू म तपाईँको घरमा आएर ल यो अन रेकर्डमा भन्नुहोस् त मलाई के के भन्नुभएको थियो भन्दा तपाईँको मुखबाट एक शब्द पनि निक्लिन्न। यो कुरा पनि याद गर्नु होला। बाँकी म गएँ, उनले बोल्छिन्। यो तपाईँको लागि अन्तिम ऊ है वार्निङ।
आजसम्म हामीले न तपाईँलाई कहिले नराम्रो भन्यौँ होइन। तपाईँलाई मैले बिचमा नि हिमेश सर अब मिल्ने भएर त्यहाँ आउनु भएको छ हो भनेर सोद्धा पनि ए नाना थरी के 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 भन्नुभयो मलाई, तेरो बुढा मलाई के मतलब, अनि मेरो बुढासँग गएर मलाई भड्काउने होइन इत्यादि भयो। तर पनि मैले कहिले पनि केही पनि भनिनँ, आफ्नो मान्छे हो भन्दै बोल्दै बोल्दै गएँ होइन। अहिले त आएर हिमेश सरलाई नि ए पत्रकार हो कि के हो नि, युट्युबर होला नि युट्युबर भन्दै भोइस रेकर्डहरू गर्ने होइन। तर अरूलाई औँला उठाउनुभन्दा आफू पहिला हेर्नु, आफू चोखो छु कि छैन, आफू के छु भनेर आफूलाई हेर्नु होइन। तपाईँको बारेमा हामीलाई टोटल हिस्ट्री थाहा नभएको पनि होइन। हामीले तपाईँलाई त्यत्रो मलाई जब मैले हिमेश सर त्यहाँ आउनु भएको हो भनेर सोद्धा तपाईँले ए तेरो बुढा मलाई के थाहा भनेर कस्तो गर्नुभयो। अहिले नि तपाईँले आफै न्यु खोज्न थाले हो कि होइन, आफै त्यो गर्न थाले हो कि ए यस्तो जब पैसा माग्यो नि तब रिसिने, मेरो पैसा म दिउँ कि नदिउँ मेरो उको कुरा हो होइन। अनि त्यसपछि अरू भन्नु केही पनि छैन होइन। आज त तपाईँको नाम साम केही पनि नली भयो होइन। अझै पनि तपाईँ न्यु खोज्नुहुन्छ त्यो गर्नुहुन्छ भने चाहिँ म फेरि त्यही जे सुख जे पर्ला पर्ला म त्यहीँ के अरे मोबाइल ल्याएर ठडाएर अनि तपाईँसँग कुरा गर्छु। म त हेर्नु यसै नराम्रो उसै नराम्रो, मलाई सबैले राम्रो भन्नुपर्छ भन्ने छैन। एटलिस्ट मेरो श्रीमानले राम्रो भने हुन्छ, मेरो छोरीले राम्रो भने हुन्छ मलाई। अनि मेरो श्रीमानको घर परिवारले, दिदी होइन, नवीना दिदी, मेरो जेठान दिदी, जेठान दाई जस्तो भने आफ्नो हो नि त, माया लाग्छ होइन। आफ्नो भनेको आफ्नै हुन्छ क्या, जस्तो त्यो सासू ससुरा जे जस्तो भए पनि, सँगै नबसे नि केही पनि नगरे पनि आफ्नो हो नि त, त्यो भनेको आफ्नो हुन्छ होइन। त्यही भएर मलाई चाहिँ तपाईँले त्यतिखेर पनि पहिला पनि मेरो सासू आउने बेलामा पनि ए भड्काउन खोजेको होइन, त्यो सबै थाहा छ नि त मलाई। अनि अहिले आएर मेरो बुढालाई यस्तो गरेको मलाई मन परेन क्या, यस्तो गरेको मलाई मन परेन। पहिला मलाई अनि मेरो बुढालाई, पहिला मलाई नै गर्नुभयो हो नि त तपाईँले, मलाई गर्नुभयो हो पहिला त। के अरे अनलाइनमा म्यासेज पठाउँदा मैले त्यो कुराहरू त्यतिखेर पनि निकालिनँ। म अति अत्याचार नभइकन चाहिँ म निकाल्दिनँ क्या म्यासेजहरू, कुराहरू के यस्तो उमा मलाई अत्याचार भएपछि म आफ्नो लागि त फाइट गर्न सक्दिनँ भने अरूको लागि फाइट गरेर के काम जस्तो लाग्छ क्या मेरो मनले। अनि म फाइट गर्छु के, म अर्काको लागि पनि म कतिले मलाई सल्लाह माग्नुहुन्छ होइन, म इन्टरभ्यू दिन जान नसके पनि म उहाँहरूलाई सल्लाह दिन्छु होइन, कति कुरा सल्लाह दिन्छु, यस्तो भयो उस्तो भयो मेघा बहिनी सल्लाह दिनु, मैले जानेको बुझेको, हामीले काम गरिरहेको छैन नि तपाईँलाई यहाँबाट सल्लाह दिन सक्छौँ भनेर सल्लाह दिइरहेको हुन्छु होइन। कति कति तनाव कि अब कति मान्छेहरू होइन गरिबलाई चाहिँ ए यस्तो गर्छु उस्तो गर्छु भनिदिने होइन, एउटा गरिब बिचरा डोनेसन मागेर त्यो बच्चाहरू पालिरहेकोलाई नै असर गर्छ होइन। त्यही भएर त्यो पनि आश नदेखाइदिनु होला, किनभने हामीलाई फोन गरेको गरे गरेको गरे गर्दा हामीले पनि कतैबाट आउनेछ भने आउँदैछ दिन्छु है भनेको हुन्छ नि त। त्यस्तो पनि नगरिदिनु होला, किनभने गरिबलाई राडीलाई लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु रे क्या, आश लाग्छ रे क्या। त्यही भएर म चाहिँ यति मेन वार्निङ चाहिँ तपाईँलाई, तपाईँको आजसम्म नाम लिएको छैन, कहिल्यै पनि लिइनँ, जहिले हाम्रो भिडियोमा आउने मान्छे नै हो है उहाँ। अनि त्यसपछि पहिल्यैदेखि अहिलेको रिलेसन होइन, 6-7 वर्षै भइसक्यो होला, मिनिमम पनि 6 वर्ष त भयो होला। अनि त्यही भएर नाम लिएको छैन तपाईँको छोरी, तपाईँ, तपाईँको दिदी, कसैको पनि। तर अबदेखि चाहिँ कृपया तपाईँसँग हाम्रो रिलेसन केही छँदा पनि छैन। त्यो म्यासेजले मेरो बुढालाई नै कति तनाव, मलाई नै तनाव, पहिला मलाई गरेको मलाई तनाव, फेरि बुढालाई तनाव, हामीले गर्दा छोरीको तनाव, जुन चाहिँ आमा बाउ छोरीको लागि केही नगरेर बसिरहेको छ पेटमा आएदेखि होइन, जब एउटा भ्लग्स बनाएर बसिरहेको छ, न बिजनेस व्यापारलाई टाइम दिन सकेको छ होइन। पहिला त बिजनेस व्यापारलाई नि टाइम दिइरहेको, कुखुरा बाख्रा पालेको थियौँ, कमाइ पनि राम्रै थियो त्यतिखेर पनि होइन। त्यही भएर एउटा छोरी भनेर बस्ने आइमाई चाहिँ म र हिमेश सर होला क्या, किनभने दुईजना मात्रै छौँ, अलि वानसम्म पुगोस्, अलि बुझ्ने होस् सानैमा। हुन त होस्टेल अहिले पनि म राखिदिन सक्छु होइन, उसलाई एडजस्ट गरेर डे बोर्डर्स 6 बजेसम्म राखिदिन सक्छु कतै एडजस्ट गरेर। तर यो छोराछोरी पाएपछि यो मात्रै होइन कि उसलाई कसरी थन्को मनको लगाम भन्ने होइन क्या, पैसा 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 भन्नेमा हामी पर्दैनौँ होइन। त्यही भएर हामी अहिले पछाडि छौँ। अनि अलि ठुली होलिन्, बुझ्ने होलिन्, ए मम्मी पापा काममा जानु हुने रहेछ भनेपछि त घरमा एडजस्ट गरेर बस्न सक्लिन् होइन, कोही हेल्परको सहाराले भन्ने हाम्रो चाहना हो क्या। त्यही भएर पैसा पैसा पनि हामी भनेनौँ होइन, जस्तो छ त्यस्तैमा एडजस्ट गरेर खाना लाउन पुग्यो हुन्छ भनेर बस्यौँ होइन। छोरीको लागि भने तपाईँको कुराहरूले गरेर हामी त अभियसली बाज्दा तपाईँसँग मेरो छोरीले त सुन्छ, त्यो कुरा त असर पर्छ उसलाई। जबकि बाउआमा हाम्रो झगडा पर्दा त मैले कहिल्यै पनि छोरीलाई चाहिँ अगाडि राखिनँ क्या। सलिना भन्ने बहिनी थियो होइन, उसलाई मैले उता कोठामा लग त भनेर म मरी मरी बाज्थेँ क्या। छोरीको अगाडि म कहिल्यै पनि बाज्दिनँ थिएँ। म छोरीको अगाडि दुईचोटि बाजेँ अस्ति भर्खरै र तपाईँको कुराले गर्दा। मेरो छोरी माथि नै सुतिरहेको थियो त्यतिखेर छोरीले के भएको मम्मीलाई, के भएको पापा, मम्मीलाई के भएको भनेको। अनि होइन मम्मी एक्टिङ गरेको भन्दा एक्टिङ होइन मम्मी कोसँग झगडा गरिरहेको छ, किनभने उसले त्यो इन्भाइरोमेन्ट देखेको छैन कि पापाको घर छुट्टै मम्मीको घर छुट्टै भनेर मात्रै उसलाई थाहा छ, किन छुट्टै बस्यो भनेर अब ठुलो भएपछि बुझ्ला होइन, त्यो देखेको छैन, त्यसरी राखेको छोरी हो, उसलाई पनि असर पर्छ होइन। त्यही भएर तपाईँ आफ्नो लिमिटमा बस्नु पहिला, अरूलाई औँला ठडाउनु भन्दा आफू को हो, म को हो, मेरो आङमा जुम्रा छ कि छैन त्यो हेर्नु, अनि अर्काको आङमा ए तेरो आङमा पनि रहेछ जुम्रा, अथवा आफ्नो आङमा भैँसी हेर्नु अनि अर्काको आङमा जुम्रा हेर्नु, के के भन्छ नि उखान पनि आउँदैन। बट प्लिज बी केयरफुल है। मेघा तातिसक्यो, म डराउने आइमाई होइन होइन, म जेलमा गएर बस्न पनि आफ्नो गल्ती छ भने म कस्टडी, म जेल होइन, पनिसमेन्ट खान पनि डराउने आइमाई चाहिँ म पक्कै पनि होइन। आफ्नो गल्ती चाहिँ हुनु पर्यो पहिला होइन। म त्यत्तिकै नै नसम्झी नसोची पनि बोल्ने आइमाई होइन र म अति भएपछि आएर क्यामेरा अगाडि रुनेर बोल्ने आइमाई चाहिँ हो कि, किन म भित्रको आत्मालाई थाहा छ, परमेश्वर मेरो महादेवलाई थाहा छ होइन, कस्तो छु म भनेर त भगवान्लाई थाहा छ नि त। किनभने म भगवान्लाई एकदमै मान्छु क्या। मलाई रुन आउँदा म गाउँछु, मलाई म के अरे मन्त्रहरू पुज्छु होइन, मलाई टेन्सन हुँदा म मन्त्रहरू पुज्छु होइन, गुनगुनाउँछु मन्त्रहरू भने अभियसली म भगवान्मा विश्वास गर्छु। एटलिस्ट कोहीदेखि नडराए पनि एटलिस्ट भगवान्देखि चाहिँ डराउ भन्दै आजको भिडियोबाट खबरदारी है, तपाईँहरूलाई यति चाहिँ खबरदारी है, खबरदार। मोहनी लगायो मलाई, मेरो सुनचाँदी धुत्यो, मेरो यो लुट्यो भन्नुहुन्छ नि, सुनचाँदी यो त्यो भन्ने कुरा होइन। तपाईँको त सर्वस्व अब छोरा जस्तो उमेरकोलाई लभ गरेपछि त्यस्तै त के के। अनि पछि अरे मलाई त मोहनी लगाएको रहेछ, त्यसले त मेरो यो सुन पनि दिए, कति पैसा पनि दिए गर्दै हामीसँग आएर रोकै हो होइन। होइन भने फोन गर्नुहोस्, भन्नुहोस् होइन भनेर। अझ सरी भन्ला कि भनेर यत्रो 3 दिन 4 दिन कुर्यो होइन, अझ सरी सरी छैन हो अचम्म लाज पछि कि अर्काको बुढाबुढी भड्काउने। पहिला पनि भड्काएकै हो मेरो बुढा पनि, मेरो बुढा भड्काएकै हो पहिला पनि, आफ्नै छोरी भिडाउला जस्तो गरेकै हो। मेरो बिहा, हाम्रो बिहा हुनुभन्दा अगाडिदेखि चिनेकी आइमाई हो होइन, आफ्नो छोरी भिडाउला कि जस्तो गर्थेँ त्यतिखेर पनि, बिहोरा सके कि। यसरी भन्न त कसैलाई मन लाग्दैन त, बट सरी टु से।